अध्यक्षज्यू, सबभन्दा पहिला तपाईँलाई बधाई छ। नेपालले यो वर्ल्ड कपमा दुइटै टिम पुरुष र महिलाले चाहिँ जुन एउटा ऐतिहासिक रजत पदक जितेको छ, यसको लागि चाहिँ तपाईँहरूलाई एकदम धेरै बधाई छ।
धन्यवाद छ। यो सम्पूर्ण देशकै लागि चाहिँ एउटा गौरवको कुरा भयो र त्यसमाथि पनि हामी यो खोखोमा लागिराखेका सङ्घका पदाधिकारीज्यूहरूलाई चाहिँ अझै नै यो एकदमै गौरवको र खुसीको क्षण चाहिँ भएको छ।
जस्तो अब यो खोखो अलिक परम्परागत खेलको रूपमा नै हेरिँदै आएको होइन, अब तर त्यति धेरै जस्तो अब अगाडि त्यति धेरै चर्चामा नआएको खेलको रूपमा चाहिँ रहेको छ। यसमा जसरी भलिबल, फुटबल, क्रिकेट छ त्यस्तो हिसाब तुलनामा थिएन, तर पनि यो खेलले चाहिँ विश्वकपसम्म पुगेर यो सफलता प्राप्त गर्ने भन्नेमा धेरैलाई आश थिएन होला, तर यो जुन सम्भव भएको छ कसरी सम्भव भयो जस्तो लाग्छ यहाँलाई अध्यक्षको हिसाबले?
हजुर, अब यो खेलमा चाहिँ अब हामीले सेकेन्ड त हामीले एकदमै अपेक्षा गरेकै कुरा हो, हामीले चाहिँ आशा गरेकै हो, हामी चाहिँ सेकेन्ड जसरी पनि ल्याउँछौँ, किनभने हामी एसियन लेभलमा चाहिँ हाम्रो एकदमै राम्रो हो र एसियन लेभलमा योभन्दा अगाडि पनि हामीले चाहिँ सेकेन्ड ल्याइराखेकै हो र साउथ एसियनमा पनि सेकेन्ड ल्याइराखेकै हो र यो खेल चाहिँ विश्वमा सबैभन्दा अगाडि खेल्ने चाहिँ अब साउथ एसियाकै देशहरू भएको कारणले गर्दाखेरि हामी चाहिँ यो वर्ल्ड कपमा सेकेन्ड चाहिँ अवश्य ल्याउँछौँ भन्ने हामी विश्वासका साथ नै गएका थियौँ।
जस्तो कतिको चाहिँ तपाईँहरूले अब चलायमान छ तपाईँहरूको खोखो सङ्घ, किनभने त्यति धेरै चर्चामा छैन होइन, तपाईँहरूले वार्षिक रूपमा प्रतियोगिताहरू गर्नुहुन्छ, बृहत राष्ट्रिय प्रतियोगितामा त जहिले पनि सामेल नै भइरहेको छ खोखो होइन, यसबाहेक चाहिँ त्यति धेरै छैन। खेलाडीहरूको सङ्ख्या के छ, खेलाडीहरूको स्थिति कस्तो छ, कतिको खेलाडीहरू चाहिँ खेल खेल्न चाहिँ इच्छुक हुनुहुन्छ, तपाईँहरूको चाहिँ विस्तार कसरी छ, कतिवटा चाहिँ प्रदेशमा छ, कतिवटा चाहिँ कसरी चाहिँ तपाईँहरूको संरचना चाहिँ रहेको छ बताइदिनुहोस्।
हजुर, अब हाम्रो चाहिँ संरचनाको हिसाबमा जाँदाखेरि केन्द्रमा एउटा चाहिँ नेपाल खोखो सङ्घ छ, त्यसपछि तल चाहिँ प्रदेश खोखो सङ्घ छ र त्यसपछि जिल्लामा जिल्ला खोखो सङ्घ र त्यसपछि पालिका खोखो सङ्घहरू छन् र पालिकाभित्र पनि खोखो क्लबहरू चाहिँ रहेका छन्। र यद्यपि अब खोखो क्लबहरूले ज्यादै न्यून रूपमा चाहिँ छ, तर पालिका स्तरमा चाहिँ पालिका खोखो सङ्घहरू चाहिँ गठन भएको छ। त्यसरी संरचना चाहिँ त्यो हिसाबमा चाहिँ छ र अहिलेसम्म हाम्रो चाहिँ 38वटा जिल्लामा चाहिँ जिल्ला खोखो सङ्घहरू रहेको छ र 6वटा प्रदेशमा प्रदेश खोखो सङ्घ रहेको छ र बाँकी एउटा प्रदेश कर्णाली प्रदेशमा हामीले चाहिँ सङ्घ गठन गर्न सकेका छैनौँ। त्यो पनि आगामी दिनमा यो 10औं राष्ट्रिय खेलकुदको क्रममा चाहिँ हामी गठन गर्ने योजना चाहिँ बनाइराखेका छौँ।
खेलाडीहरूको सङ्ख्या चाहिँ कति छ नेपालमा खोखोको तपाईँहरूको सङ्घसँग आबद्ध तपाईँले राख्नुभएको तथ्याङ्कमा चाहिँ?
हजुर, अहिलेसम्म हाम्रो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको कुरा गर्दाखेरि चाहिँ झन्डै 2000को हाराहारीमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू चाहिँ भएका छन् भने विद्यालय तहदेखि जिल्ला, प्रदेश र राष्ट्रिय प्रतियोगिता खेल्ने खेलाडीहरूको गणना गर्दाखेरि चाहिँ हाम्रो झन्डै 10,000को हाराहारीमा चाहिँ खेलाडी रहेको छ।
अब यो एउटा प्रपर, अब यो भन्दाखेरि चाहिँ अब प्रपर खोखोको लागि भनेर एउटा नखेल्ने ठाउँ छ होइन, जहाँसम्म लाग्छ मलाई छ जस्तो लाग्दैन, कभर्ड हल अथवा भनौँ अथवा तपाईँहरूलाई चाहिने संरचना छैन। त्यो संरचना बिना पनि नेपालले यसरी पदक दिलाउँदाखेरि चाहिँ तपाईँ सरकारलाई, सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
अब खोखो हलको रूपमा हामीसँग चाहिँ दुईवटा चाहिँ छ। एउटा चाहिँ बर्दियामा रहेको छ जुन चाहिँ 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता क्रममा बनाएको थियो र एउटा चाहिँ किर्तिपुरमा खोखो हलको रूपमा चाहिँ रहेको छ। तर त्यो किर्तिपुरमा रहेको खोखो हल चाहिँ जुन चाहिँ अब 13औं राष्ट्रिय के अरे साउथ एसियन गेमको क्रममा बनाएको थियो, त्यो चाहिँ अब राष्ट्रिय खेलकुद परिषदले त्यति बेला चाहिँ अब किर्तिपुर नगरपालिकालाई हस्तान्तरण गरेको हुनाले अलिकति त्यहाँ नियमित अभ्यास गर्नको लागि चाहिँ अब नगरपालिकासँग सहयोग माग्नुपर्ने, नगरपालिकासँग स्वीकृति लिनुपर्ने त्यस्तो भएको कारणले गर्दाखेरि नियमित अभ्यास गर्नको लागि चाहिँ अलिकति समस्या चाहिँ छ। तर संरचनाकै हिसाब गर्दाखेरि हामीसँग चाहिँ दुईवटा चाहिँ छ। यद्यपि चाहिँ अब हामीले चाहिँ अब यो विश्वकपसम्म पुग्दाखेरि हाम्रो खेलाडीहरूले चाहिँ माटोमै खेलेर चाहिँ आएको छ र सबै ठाउँमा त यो छैन, तैपनि अब हाम्रो बलौटे माटोमै खेलेर भए पनि हाम्रो खेलाडीहरूले चाहिँ हिलोमै खेलेर भए पनि खेलेर आइराखेको चाहिँ छ। र मैले सरकारलाई के भन्न चाहन्छु भने एउटा सामान्य हल एउटा बनाइदियो भने त्यहाँ चाहिँ मजासँग राम्रोसँग खेलेर योभन्दा पनि राम्रो गर्न सक्ने क्षमता चाहिँ हाम्रो खेलाडीहरूमा चाहिँ रहेको छ। त्यसैले खोखो हल चाहिँ कमसेकम पनि एउटा प्रदेशमा एउटा एउटा हल चाहिँ बनाइदियो भने त्यसले चाहिँ ठुलो भूमिका चाहिँ खेल्छ खोखो विकासमा।
अब प्राथमिकतामा राखेर चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो किसिमको सहयोगहरू भयो भने चाहिँ योभन्दा ठुलो सफलता चाहिँ खोखोले दिन सक्छ जस्तो लाग्छ यहाँलाई? अब तपाईँहरूलाई के किसिमको सहयोग चाहिँ सरकारबाट, सम्बन्धित निकायबाट चाहिँ जरुरी छ?
अब हामीलाई चाहिँ अहिलेसम्म खोखोमा कुनै पनि प्रशिक्षक चाहिँ एकजना मात्रै अब प्रशिक्षक चाहिँ छ, जुन चाहिँ बारामा रहेको छ र हामीलाई चाहिँ अन्य सबै प्रदेशमा कमसेकम एक एकजना प्रशिक्षकहरू चाहिँ नियुक्ति गरिदियो भने त्यसले चाहिँ हाम्रो चाहिँ ठुलो भूमिका चाहिँ खेल्ने हुन्छ। र अब अर्को चाहिँ पाटोमा कुरा गर्दाखेरि चाहिँ मुख्य रूपमा चाहिँ अब खेलाडीहरूलाई एक किसिमले चाहिँ अब यो जुन विश्वकप खेलेर आएको छ, त्यो खेलेर आएको खेलाडीहरूलाई चाहिँ जुन पुरस्कारको कुराहरू छन्, जुन चाहिँ अब सेवा सुविधाका कुराहरू छन्, त्यो भयो भने पक्कै पनि हाम्रो चाहिँ अरू खेलाडीहरू यो खेलमा चाहिँ आकर्षित हुने थिए। र अन्य खेलमा जस्तो चाहिँ धेरै लगानी गर्नु पनि नपर्ने खेल भएको कारणले गर्दाखेरि पनि हाम्रो खेलाडीहरू चाहिँ सामान्य परिवारबाटै आएको खेलाडीहरू चाहिँ अहिले चाहिँ खेलिराखेका छन् र अन्य खेलाडीहरू पनि यसमा चाहिँ आउने सम्भावनाहरू चाहिँ मैले अहिले चाहिँ धेरै देखेँ।
Thank you.
हजुर, धन्यवाद।
केही छ तपाईँलाई भन्न मन लागेको कुरा, मैले सोध्न बिर्सेको कुरा? म खोखोको मात्रै धेरै जानकारी छैन, केही छ तपाईँलाई भन्नुपर्ने?
अहिले भन्नुपर्ने कुरा चाहिँ के हो त भनेपछि हाम्रो खेलमा जितेर आउने सम्पूर्ण खेलाडीहरूलाई चाहिँ म हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ जुन किसिमको चाहिँ अथक एकदमै न्यून व्यवस्थापनको बावजुद पनि उहाँहरूले चाहिँ जुन आफ्नो चाहिँ क्षमता प्रदर्शन गरेर यो चाहिँ खेलमा चाहिँ दोस्रो स्थान हासिल गरेर आउनुभयो, त्यसको लागि चाहिँ म सम्पूर्ण खेलाडी पदाधिकारीहरूलाई चाहिँ हार्दिक धन्यवाद एवं बधाई भन्न चाहन्छु।